तपाईँहरूसित, पत्रकार साथीहरूसित मैले सिङ्गापुरबाटै कुरा गरिसकेको थिएँ। आएपछि पनि यो कुरा धेरै चर्चामा आयो, धेरै विवादमा पनि आयो। कतिले राम्रो भने, कतिले नराम्रो भने, कति गलत कुराहरू आए मिडियामा। म आफै आश्चर्य परिरहेको छु कि मिडियामा यसरी कसरी यस्तो गलत कुराहरू ल्याइयो। हिजो सगरमाथा देखेर म झन् चकित भएँ। त्यसको न्युजहरू बिल्कुलै गलत किसिमको प्रचारहरू भइरहेको छ। सबैभन्दा पहिले त म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि गिरिजाबाबुको स्वास्थ्यको कारणले नै हामीले उहाँलाई ट्रिटमेन्टको लागि सिङ्गापुरकै अवस्थामा छ। अहिलेको अवस्था भनेको जानु अगाडि त एकदमै बिग्रिएको थियो, तर त्योभन्दा पहिले जुन थियो जस्तो थियो, हिँड्ने डुल्ने यताउता गर्नुहुन्थ्यो अलिअलि, प्रायः त्यस्तै सुधार आएको छ, धेरै सुधार आइसकेको छ। र अर्को कुरा चाहिँ नि त्यहाँ प्रचण्डजीहरूको टेलिफोन आयो कि उहाँहरू भेट्न चाहनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरू मोहराजी भन्ने कुरा। हामीलाई थाहा पनि थिएन उहाँहरू आउने कुरा। हामी एकदमै व्यस्त थियौँ त्यहाँ हस्पिटलमा डक्टरहरूसित उहाँको ट्रिटमेन्टको लागि। र उहाँहरू चाहिँ नि 4 बजे त्यहाँको टाइममा 4 बजे भेट्ने भन्ने कुरा आयो। भेटघाट पनि भयो र भेटघाटमा चाहिँ नि यो के अरे हाई लेभल पोलिटिकल मेकानिजम, उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने कुरा भए। र त्यो कुरामा चाहिँ नि गिरिजाबाबुले अब धेरै पनि गिरिजाबाबुले बोल्नु हुँदैन थियो, त्यसैले एकदम थोरै समयमा नै यो कुराहरू सबै टुङ्गिए। त्यो चाहिँ नि यो हाई लेभल पोलिटिकल मेकानिजम बनाउने र यसबाट चाहिँ समस्याको समाधान गर्ने र मुलुकलाई चाहिँ निकास दिने कुराहरू भए। र यो एकदम आवश्यकता पनि छ। मलाई सोध्नुहुन्छ भने किन यसको आवश्यकता छ भनेदेखि अहिले मुलुकलाई निकास दिनको लागि संवैधानिक परिषद बस्न सकेको छैन, को मिटिङ बस्न सकेको छैन, भोलि बोलाएको छ, तर त्यसमा अपोजिसनको पार्टिसिपेसन भएन भने यसलाई निष्कर्षमा पुर्याउनको लागि तपाईँले माओवादीलाई चाहिँ नि साथमा लिनै पर्छ। र यो अगर सरकारमा उहाँहरू नआउने हो भनेदेखि कमसेकम उच्च स्तरीय यो राजनीतिक संयन्त्रमा उहाँहरू आइदिनु भयो भनेदेखि त्यसले धेरै समस्याको समाधान गर्न सक्छ र सरकारलाई पनि त्यसले सहयोग पुग्छ भनिकन यो कुराहरू भएको हो। र कहीँ पनि सरकार ढाल्ने कुरा भएको छैन। सरकार ढाल्ने कुरा भयो भनिकन गलत भ्रम फैलाइयो। यति कुरा भएको भनेको यति हो। र यो समस्या सबै समाधान गर्नको लागि चाहिँ नि एउटा मिडल वे खोज्ने बिचको बाटो, के भन्छ अरे त्यसलाई, मध्यम मार्गी बाटो अपनाएर हिँड्ने र सबैको सहमति गरिकन यो समस्याको समाधान गर्ने भन्ने कुरा भएको हो। यो राजनीतिक संयन्त्र जुन बन्न गइरहेको छ त्यो बन्छ र त्यसलाई बाधा पुर्याउनको लागि नेपाली काङ्ग्रेसकै केही नेताहरू लाग्नु भएको छ र यसको चाहिँ हामी एकदम आपत्ति गर्छौँ। र यो नेपाली जनतालाई निकास दिनको लागि, मुलुकमा शान्ति ल्याउनको लागि, मुलुकमा विकास गर्नको लागि यसले धेरै ठुलो मद्दत पुर्याउँछ। र अस्ति म गिरिजाबाबुले केही लिडरहरूलाई बोलाएर कुरा गर्नुभएको थियो र भन्नुभएको थियो यसको कति महत्त्व छ र अहिले धेरै द्वन्द्व हुने सम्भावना देखिएको छ, मुलुकमा द्वन्द्व हुने सम्भावना देखिएको छ र शान्ति ल्याउनको लागि, द्वन्द्वलाई समाप्त पार्नको लागि चाहिँ नि यो उच्च संयन्त्र, राजनीतिक संयन्त्र बनाउनुपर्छ भनिकन उहाँहरूलाई गिरिजाबाबुले भन्नुभयो। र यसले चाहिँ संविधान लेख्न पनि सहयोग पुर्याउँछ र यसले शान्ति प्रक्रियालाई निष्कर्षमा गर्नको लागि मद्दत पुर्याउँछ र यसले धेरै अरू काम पनि गर्छ। जस्तो क्यान्टोनमेन्टमा अहिले पनि सेनाहरू छन्, PLA को सेनाहरू छन्, त्यो सेनाहरूको व्यवस्थापन गर्ने, द्वन्द्व पीडितहरूको व्यवस्थापन गर्ने धेरै कुराहरू यसले निकासहरू द्वन्द्व हुने अवस्था छ। द्वन्द्वलाई समाप्त पार्न पनि हामीले एउटा नयाँ बाटो लिएर जानुपर्छ भनिकन राम्ररी सम्झाएर सबै कुरा बताउँदाखेरि उहाँहरूले के भन्नुभयो भनेदेखि, उहाँहरूले के जवाब दिनुभयो भनेदेखि संयन्त्र बन्दैन, संयन्त्र हामी कुनै हालतले पनि हामी बनाउने पक्षमा छैनौँ या बन्न दिँदैनौँ। द्वन्द्व भए होस्, हामीलाई मतलब छैन, मुलुकमा द्वन्द्व होस्, तर हामी संयन्त्र चाहिँ बनाउन दिँदैनौँ। अब यस्तो कुरा गर्ने एउटा पोस्टमा बसेर एउटा जनताप्रति उत्तरदायी नभइकन मानिसलाई कति दुःख छ। हिजो म दार्चुलामा जाँदाखेरि खानालाई पैसा छैन, स्वास्थ्यको ऊ छैन, सेवा छैन, पुगेको छैन, त्यसपछि शिक्षाको व्यवस्था छैन। यी कुराहरूको समाधान कसले गर्ने त? राजनीति गर्ने व्यक्तिहरूले गर्ने हो। मुलुकमा शान्ति नल्याइकन त कुनै किसिमको काम पनि अगाडि बढ्न सक्दैन। र म चाहिँ नि मलाई पुरा विश्वास छ यो संयन्त्र बन्छ।
र छिटोभन्दा छिटो बन्छ। र माओवादीहरूलाई पनि मेरो अनुरोध छ, यसलाई चाहिँ ढिलाइ गर्नु हुँदैन। र यसको धेरै अहिले पार्टीको विभिन्न राजनीतिक भनौँ न पार्टीका नेपाली जनता, नागरिक, क्याडर्सहरू सबै यसको पक्षमा देखिएको छ र यही एउटा मात्रै बाटो छ जसले कि मुलुकलाई निकास दिन्छ र यो मुलुकलाई निकास दिने हो। हामीले हाम्रो मुलुकलाई के गर्दा राम्रो हुन्छ त्यो हामीले गर्नुपर्छ। यसमा सबैले समर्थन जनाउनुपर्छ, पेपरले पनि यसलाई सपोर्ट गर्नुपर्छ, मिडियाले पनि यसलाई सपोर्ट गर्नुपर्छ र यो चाहिँ नि बन्छ पनि र बनाउनु पनि पर्छ। र यो चाहिँ नि हाम्रै पार्टीबाट चाहिँ नि केही व्यक्तिहरूले यसलाई बाधा पुर्याइरहेका छन्, हुन नदिने गरिरहेका छन् र द्वन्द्वहरू हुन उनीहरूलाई द्वन्द्वसित मतलब छैन।
को हुन् ती नेताहरू?
द्वन्द्व मुलुकमा भएको समाप्त पार्न उनीहरूलाई इन्ट्रेस्ट छैन। उनीहरूलाई के इन्ट्रेस्ट छ भने यो संयन्त्र कसरी नबनाउने, यसलाई कसरी बिगार्ने र यस्तो किसिमको इरेस्पोन्सिबल कुरा गर्ने व्यक्तिहरूसित चाहिँ नि मेरो धेरै ठुलो आपत्ति छ।
यो दिन तपाईँले
भन्ने कतिजना नेता छन्, हातले गिन्नुहोस् न नेपाली काङ्ग्रेसमा।
होइन, रामचन्द्र पौडेल सहितका पदाधिकारीहरू चाहिँ गिरिजाबाबुलाई भेट्न जाँदाखेरि यो कुरा हो।
हो, गिर्जा बाबुलाई भनेको
भनेपछि दिदी,
पदाधिकारीले नै गिर्जाबाबुसितको भेटमा गिर्जाबाबुसित यो कुरा गर्नुभएको।
के हुन्छ, गिर्जा बाबुले सम्झाएर यो किन आवश्यक छ भनिकन सम्झाउँदाखेरि, यो कुरा बताउँदाखेरि उनीहरूले द्वन्द्व, गिर्जाबाबुले मुलुक द्वन्द्वतिर जाँदैछ, यो द्वन्द्वलाई समाप्त गर्नुपर्छ, मुलुकलाई निकास दिनुपर्छ, त्यसको एउटै उपाय छ यही राजनीतिक संयन्त्र भन्दाखेरि उनीहरूले द्वन्द्व भए होस् तर राजनीतिक संयन्त्र बन्नु हुँदैन, हामी बन्न दिन, मुलुकमा द्वन्द्व भए होस् भनेका छन्।
भनेपछि त दिदी यो अब कङ्ग्रेसभित्रकै नेताहरूले नै यो अहिले शान्ति प्रक्रिया भाँडियोस् भन्ने चाहेको जस्तो देखियो नि त।
भनिसके नि, अब यो कुरा कति सोध्नु। सबैजना बसिकन यो सबै लिडरहरू, अब प्रचण्डजीले पनि राष्ट्रपतिलाई भेट्नुभयो होइन, राम्रो कुरा, राष्ट्रपतिको पनि वक्तव्य आइसकेको छ, राम्रो एकदम पोजिटिभ, मुलुकलाई निकास दिन सबैजना देखिएका छन्। सबै भनौँ न व्यक्तिहरू जो मेन व्यक्तिहरू हुन्छन् सबैजना यो समस्यालाई कसरी समाधान दिने र कसरी एउटा मध्यम मार्गी लाइन लिएर अगाडि बढ्ने भन्नेमा सबैको चासो छ, सबैले त्यसमा इन्ट्रेस्ट लिएको छ र त्यसको वर्कआउट पनि भइरहेन। राष्ट्रपति भइसकेपछि राष्ट्रपति भयो र यो सबैभन्दा पहिलो राष्ट्रपति हो। यो गणतन्त्र आएपछि यो प्रजातान्त्रिक राष्ट्रपति पहिले बनेको हो। त्यस्तो राष्ट्रपतिलाई, यत्रो महत्त्वपूर्ण राष्ट्रपतिलाई कसैले पनि हटाउँदैन, कसैले पनि हटाउँदैन। यो गलत भ्रम कसले फैलाइरहेको छ मलाई थाहा छैन। सोध्यो भनेदेखि यो के अरे सीसीटीभी, म त आश्चर्य भएँ कहाँबाट सीसीटीभी आयो, बरु नेपाली टिभी चाहिँ नि आएका थिए होइन, एबी मेरो उनै आएको थियो नि, मैले बोलेको नै आएको थियो नेपाली टेलिभिजनमा, एबी न्युजले लिएको थियो, कान्तिपुर र एनटिभी होइन, उहाँहरूको प्रतिनिधित्व पनि आएको थियो, एउटा क्यामेराम्यान आउनुभएको थियो, उहाँहरू आइकन मेरो चाहिँ नि लिनुभएको थियो के अरे इन्टरभ्यू, सानो इन्टरभ्यू उहाँहरूले लिनुभएको थियो। तर यो सीसीटीभीको कुरा कहाँबाट आयो मलाई थाहा छैन, न सीसीटीभी आएको छ न कहीँ त्यस्तो ठुलो केही तपाईँहरूले शङ्का उपशङ्का गर्नुपर्ने कुनै पनि आवश्यकता छैन।
चाइनिज टिम
मलाई थाहा छैन कस्तो प्रस्ताव आएको हो कि होइन। मलाई एउटै कुरा थाहा छ कि यो एकदमै नचाहिने कुरा हो, यस्तो कुरामा गिर्जाबाबु लाग्नुहुन्न, उहाँ संयन्त्रमा लागिराख्नु भएको छ। यो हाई लेभल मेकानिजम त्यसैमा फोकस उहाँले गर्नुभएको छ एउटै कुरामा। यो बिल्कुलै भ्रामक कुरा हो, यो हुँदै नहुने कुरा, कसैले पनि कसैले भन्यो भने पनि त्यस्तो गलत काम कसैले पनि गर्दैन। एउटा गिर्जाबाबु जस्तो यत्रो ठुलो लिडर उहाँले के राष्ट्रपति बन्नुपर्छ?
अनि यो
उहाँलाई आवश्यकता छैन, राष्ट्रपति बन्नुपर्ने पनि आवश्यकता छैन, केही बन्नुपर्ने आवश्यकता छैन। उहाँले त एउटा मुलुकलाई निकास दिनको लागि एउटा संयन्त्र बनाउने कुरा पो गर्ने हो र उहाँले गर्दै हुनुहुन्छ र उहाँले त्यो संयन्त्र बन्छ पनि।
अनि
म तपाईँहरूलाई भन्छु यो छिटोभन्दा छिटो बन्छ पनि। थुप्रो छन् केन्द्रीय सदस्यहरू,
गिर्जाबाबुले मुलुकलाई यत्रो योगदान दिनुभयो, पिस प्रोसेसलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, उहाँ जस्तो मान्छे राष्ट्रपति हुन योग्य होइन र तपाईँको चाहिँ धारणा के छ?
उहाँले अहिले त्यस्तो कुरा हामीले गर्नु पनि हुँदैन, मुलुकलाई त्यो डिस्टेबिलाइज गर्ने कुरा हामीले गर्नै हुँदैन। राष्ट्रपति छँदा छँदै उहाँ किन हुने? राष्ट्रपति त छँदै छन् नि, त्यस्तो राम्रो मान्छे हुनुहुन्छ, सबै गिर्जाबाबुकै समर्थन थियो, राष्ट्रपतिलाई कति ठुलो समर्थन थियो, गिर्जाबाबुले बनाउनु भएको, उहाँलाई गिर्जाबाबुको समर्थन भएर उहाँ बन्नु, गिर्जाबाबुले धेरै माया गरेको मान्छे, जितेर आउनुभयो उहाँ चुनाव
अनि गिर्जाबाबु दुई नम्बर राष्ट्रपति कहाँ बन्नुहुन्छ एक नम्बर राष्ट्रपति गिर्जाबाबु, दुई नम्बर राष्ट्रपति।
बाइट पुरा हुन दिउँ न सर, हामी।
लडेर होइन, चुनाव लडेर पार्लियामेन्टबाट जितेर आएको राष्ट्रपति हो, अनि उहाँलाई हटाउने कुरा गर्ने हो? यस्तो नचाहिने कुरा चाहिँ नि अब सोद्धा पनि।